काठमाडौँका मेयर बालेन्द्र शाहलाई सुकुम्बासीहरूले राखेनन् बाँकी। सुकुम्बासीको विरोध प्रदर्शन जारी, घेरे काठमाडौँ महानगरपालिकाको कार्यालय। काठमाडौँका मेयर बालेन्द्र शाहको पुतला दहन गर्दै बालेन शाहको फोटोमाथि लगाए चप्पल र जुत्ता। नेत्रविक्रम चन्द विप्लवले भने, कम्युनिस्टलाई घेराबन्दी गरे र समाप्त पार्न खोजियो, सबै कम्युनिस्टहरू एक हौँ। रवि लामिछानेको पार्टी अमेरिकाको कपी एन्ड पोस्ट भएको दावी। निर्वाचनको समीक्षा गर्न एकीकृत समाजवादी पार्टीको बैठक जारी। सुकुम्बासी बस्ती हटाउन बालेन्द्र शाहले मागे प्रधानमन्त्री देउबाको साथ। सुकुम्बासी बस्तीमा डोजर चलाउनु बौलट्ठी कर्म भएको वामदेव गौतमको भनाई। समानुपातिक मतगन्दा सीके राउतको पार्टी राष्ट्रिय दल बन्ने पक्का। माधव कुमार नेपालको पार्टी थ्रेसहोल्ड कटाउने गाह्रो। स्याङ्जा 2मा र बाजुरामा मतगणना माग गर्दै काङ्ग्रेसले पुग्यो निर्वाचन आयोग। जनमतबाट अस्वीकृत भए तर सरकार नै छाडेनन्, सरकारमै टाँसिरहे यी मन्त्रीहरू। को को हुन् त यसबारे सम्पूर्ण जानकारी। चुनाव हापेका नेत्रविक्रम चन्द विप्लवको आह्वान। झापा विद्रोहदेखि जनयुद्धसम्मका कम्युनिस्ट एकजुट हौँ। सुनसरी 3मा विजय कुमार गक्षेदारलाई हराउँदै नेकपा एमालेकी भगवती चौधरीको जित सुनिश्चित। सुकुम्बासीको विरोध प्रदर्शन जारी। गठबन्धनको पावर सेयरिङ। नेकपा यसले राष्ट्रपति पाए झलनाथ खनाल, सभामुख पाए भने राजेन्द्र पाण्डेलाई बनाउने। यता मत परिणाम सोचे जस्तो नभए पनि सत्तारूढ दल नछोड्ने नेकपा एकीकृत समाजवादी पार्टीको भनाई। र बधाई र शुभकामनाको नाममा खादा माला र समयको बर्बाद नगर्न पुष्पकमल दाहाल प्रचण्डको सचिवालयको अनुरोध। 5 वर्षमा गोर्खाका जनताहरूले महसुस गर्ने गरी विकास गर्ने प्रचण्डको घोषणा। यता प्रधानमन्त्रीको लिगलिगे दौड मैदानमा 6 जना खेलाडी रेस। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि जुत्ताको माला लगाउने प्रयास भएको छ। उनको फोटोमाथि जुत्ताको माला लगाएर बीच बाटोमा राखिएको छ। दर्शकबिन, यसैबीच यता थापाथलीको सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाको टोली सोमबार डोजर लिएर पुगेपछि त्यहाँ भिडन्तको स्थिति सिर्जना भएको छ। सुकुम्बासीहरू दर्शक महानुभावहरू बालेन्द्र शाहप्रति निकै आक्रोशित भएका छन्। प्रतिकारमा उत्रेपछि नगर प्रहरीहरू समेत घाइते भएका छन्। यसै सन्दर्भमा दर्शक महानुभावहरू, यति बेला काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह सहित घेराउमा परेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका यति बेला सुकुम्बासीहरूले कार्यालय नै घेराउ गरेका छन् र विरोध प्रदर्शन गरिरहेका हुन्। काठमाडौँको थापाथली स्थित बागमती नदी किनाराका सुकुम्बासीहरूले काठमाडौँको महानगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरे। काठमाडौँका मेयर बालेन्द्र शाहलाई खुकुरीले छप्काउने चेतावनी दिएका छन्। ठूलो सङ्ख्यामा जम्मा भएका सुकुम्बासीहरूले आफूहरूलाई बस्तीबाट महानगरपालिकाले बलपूर्वक हटाउन लागेकोमा विरोध प्रदर्शन गरेका हुन्। महानगरपालिकाले सोमबार सुकुम्बासी बस्ती हटाउन डोजर लिएर गएपछि सो क्षेत्र तनावग्रस्त बनेको हो। महानगरपालिकाको कदमप्रति सुकुम्बासीले प्रतिरोध गर्दा केही महानगरपालिकाका प्रहरीहरू घाइते भएका छन्। नाराबाजी सहित महानगरपालिका पुगेका सुकुम्बासीहरूले महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले सुकुम्बासी एक हौँ, बालेन शाह होसियार, सूचना आतङ्कत बन्द घर लगायतका दर्शक महानुभावहरू भीषण आन्दोलन गरेका थिए। भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्वबसोबासीका घर टहरा जबरजस्ती हटाउन प्रकाशित सूचना विरुद्ध बृहत खबरदारी र्याली नाम दिएको विरोध प्रदर्शनमा निधारमा कालोपट्टि बाँधेर प्रदर्शनकारी उपस्थित भएका थिए भने सुकुम्बासीहरू सम्बन्ध 2 दर्जनभन्दा बढी सङ्घ सङ्गठन र मोर्चाहरूको नाममा विरोध प्रदर्शन गरिएको छ। दर्शक महानुभावहरू, यति बेला तनावग्रस्त छ काठमाडौँ महानगरपालिकामा खुकुरी लिएर भट्टाभट दर्शक महानुभावहरू सुकुम्बासीहरू उत्रिएका छन्।
दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको सचिवालय बैठक सम्पन्न भएको छ। आम निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुग्दा एकीकृत समाजवादी पार्टीको सचिवालयको बैठक बसेको थियो। बैठकपछि पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले आम निर्वाचनमा पाएको मत परिणामको आकलन गरिएको जानकारी दिएका छन्। यसैबीच निर्वाचनको पुरै समीक्षा गरेका छैनौँ। स्थानीय स्थायी कमिटीको केन्द्रीय कमिटीको बैठक बस्न बाँकी छ। जिल्लाका भेला सम्पन्न हुँदैछन्। यसैबीच उनीहरूबाट रिपोर्ट लिने तयारीमा छौँ। तर आज हामीले जे जस्तो मत परिणाम प्राप्त गर्यौँ, यो मत परिणाम हामीले सोचे जस्तै छैन। तर सोचे जस्तो छैन भन्दैमा हामीले सत्तारूढ गठबन्धनसँगै लगेर गठबन्धनका कारणले प्राप्त गरेका उपलब्धिलाई हामीले रक्षा गर्नुपर्छ, उनले बताएका छन्। खतिवड़ाले भने गठबन्धनको भावना अनुसार नै अगाडि बढ्ने निष्कर्ष लिएको दावी गरेका छन्। उनले आम निर्वाचनको क्रममा सहयोग गर्ने मतदाता, सुरक्षाकर्मी, कर्मचारी, शुभेच्छकहरूलाई धन्यवाद ज्ञापन समेत गरेको बताइएको छ। दर्शकबिन, मत परिणाम जस्तो र सोचे जस्तो नभए पनि गठबन्धन नछोड्ने एकीकृत समाजवादी पार्टीले निष्कर्ष गरेको छ। दर्शकबिन, यसैबीच आउनुसरको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले संसदीय निर्वाचनलाई नाटक मञ्चको संज्ञा दिएका छन्। यसैबीच निर्वाचन बहिष्कार गरेका नेत्रविक्रम चन्द विप्लवले मङ्गलबार एक भिडियो सन्देश जारी गर्दै कम्युनिस्ट नामकै आत्मसमर्पणकारीहरू तत्त्वहरूलाई प्रयोग गरेर देशलाई ओह्रालो यात्रामा लगेको बताएका छन्। दलाल पुँजीवादी सत्ताले संसदीय चुनावको नाटक मञ्च गरेको छ। जनयुद्धको सफलतालाई षड्यन्त्रपूर्वक रोकिएको छ। कम्युनिस्ट जनमत र देशभक्तलाई छिन्न भिन्न विसर्जित गर्ने गरी र देशमाथि अमेरिकी र भारतीय साम्राज्यवादको उपनिवेश खडा गर्ने, नेपालमा मुठीभर दलालहरूको सत्ता लाद्रो खेल्ने चलेको छ, उनले भनेका छन्। आज त्यही खेल सुरु भएको छ। अनेकौं बहानामा देशभक्त शक्तिलाई छिन्न भिन्न पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। उसैबीच उनले क्रान्तिकारी कम्युनिस्टलाई घेराबन्दी गरेको आरोप लगाउँदै वैज्ञानिक समाजवाद चाहने नागरिकहरूलाई निशाना बनाउने खेल भइरहेको उनको भनाइरहेको छ। कम्युनिस्टहरूलाई संसदीय व्यवस्थाको पुच्छरमा घिसारेर कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने प्रयास भइरहेको समेत उनले तर्क गरेका छन्। दर्शकबिन, अन्तत उनले चुनाव हारेका नेत्रविक्रम चन्द विप्लवले झापा विद्रोहदेखि जनयुद्धसम्मका कम्युनिस्ट एकजुट हुन आह्वान गरेका हुन्। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फ सङ्घीय सांसदमा 7 सिट जितेर राष्ट्रिय स्वतन्त्र पार्टीले चर्चा पाएको छ। यसैबीच समानुपातिकतर्फ पनि उसले नेकपा माओवादी केन्द्रको हाराहारीमा मत पाएको देखिएको छ। स्थापनाको छोटो समयमा पाएको यो लोकप्रियतालाई धेरैले तरिका तरिकाले व्याख्या गरेका छन्। कतिपयले सभापति रवि लामिछानेको व्यक्तित्वलाई जितको कारक मानेका छन्। केहीले उक्त पार्टीको निर्वाचन चिन्ह घन्टीलाई फरक ठानेका छन्। हिन्दू धर्मावलम्बीहरूको बाहुल्य भएको मुलुकमा घन्टी चुनाव चिन्हको प्रभाव बढी परेको भन्नेहरू पनि भेटिएका छन्। तर रवि लामिछानेहरूको पार्टीको घन्टी नेपाली नभएर अमेरिकाको नक्कल रहेको भेटिएको छ। उनले पार्टीको चुनाव चिन्ह रङ्ग र तारको सम्मिश्रणलाई अमेरिकाबाट आयात गरेको भन्न थालिएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा, रङ्ग र चुनाव चिन्ह अमेरिकामा आजभन्दा 1.5 दशक पहिला स्थापित अमेरिकन फ्रिडम पार्टीसँग मेल खाएको पाइएको बताइएको छ। अमेरिकामा छँदा नेपाली नागरिकता त्यागेर उतैको नागरिक भएको, नेपाल फर्केपछि दोहोरो नागरिकता र पासपोर्ट बोकेको आरोप लागेका रवि लामिछानेमाथि अहिले पार्टीको झन्डा र रङ चुनाव चिन्ह पनि उतैबाट आयात गरेको आरोप समेत लगाउने गरेका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समानुपातिक मतगणनामा सचेत रहन कार्यकर्तालाई निर्देशन दिए लगत्तै नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 1 ले त्यहाँको मतगणनामा धाँधली भएको प्रमाणसहित पूर्ण मतगणनाको माग गरेको छ। सोमबार बुटवलमा पत्रकार सम्मेलन गर्दै नेकपा एमाले रूपन्देहीका सचिव यज्ञ गैरेले मत परिणाममा नियोजित रूपमा धाँधली भएको प्रमाणहरू देखाउँदा निर्वाचन कार्यालयका कर्मचारीले व्यवस्था गरेको भन्दै पार्टीले पुनः मतगणनाको माग गरेको बताएका छन्। उनले प्रमाणसहित सबै विवरणका विषयमा निर्वाचन कार्यालयमा उजुरी गराइए पनि कुनै पनि प्रक्रिया नथालिएको भन्दै त्यो गल्ती नसच्याएसम्म मतगणनामा सहभागी पनि नहुने र त्यो पार्टीलाई पनि मान्यता नदिने नेकपा एमाले रूपन्देहीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ सचिव रघुवीर महासेठ धनुषा 4बाट प्रतिनिधि सभा सदस्यमा विजय भएका छन्। यसअघि धनुषा 3बाट उनकै श्रीमती जुली कुमारी महतो महासेठ निर्वाचित भएको थिइन् भने नेकपा एमालेका रघुवीरले नेपाली काङ्ग्रेसका महामन्त्री महेन्द्र यादवलाई 124 मतले पराजित गरेका छन्। महासेठले 32,236 मत ल्याउँदा यादवले 32,112 मत प्राप्त गरेका छन् भने महासेठ 2074 को चुनावमा समेत धनुषा 4बाट विजय भएका थिए। यो दोस्रो जित हो। जुली कुमारीले 33,388 मतसहित लोकतन्त्र समाजवादी पार्टीका अनिल कुमार झालाई हराएका थिइन् भने झाले 23,686 मत प्राप्त गरेका हुन्। नेकपा एमाले मधेस प्रदेशमा 9वटा क्षेत्रमा जितेको छ। महासेठ दम्पतिको जितसँगै इतिहास पनि दोहोरिएको छ। यसअघि यो इतिहास होमबहादुर मल्लले बनाएका थिए। दर्शक महानुभावहरू, यति बेला देशभर सरकार बनाउने रस्साकसी चलिरहेको छ। उता रवि लामिछानेलाई नेतृत्वमा दिन र हस्तान्तरण गर्न केपी शर्मा ओली लागि परिरहेका छन् भने यता सत्तारूढ दल गठबन्धन पनि दर्शक महानुभावहरू लागि परिरहेको खबर प्राप्त भएको छ। यसको बारेमा तपाईँ के भन्नुहुन्छ, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा सरकार बनाउन कसरत थालेका छन्। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूले नयाँ सरकार गठनको तयारी गरिरहँदा नेकपा एमाले पनि आफ्नो तर्फबाट पहल थालेको छ। प्रत्यक्ष तथा समानुपातिकको मतगणना अन्तिम चरणमा आइपुग्दा नेकपा एमाले पनि आफ्नो सिट आकलन गर्दै सरकार गठनको कसरत थालेको हो। नेकपा एमाले प्रत्यक्षतर्फ 44 सिट र समानुपातिकतर्फ 35 देखि 36 सिट प्राप्त भए आफ्नो नेतृत्वमा सरकार बनाउन प्रयास थाल्ने सो पार्टीका नेताहरूले जानकारी दिएका छन्। नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टी, नेकपा एस बाहेकका पार्टीलाई मिलाएर सरकार बनाउने सम्भावना रहेको बताइएको छ। आफूहरूको नेतृत्व स्वीकार गरेर माओवादी केन्द्रमा आउन चाहेमा ढोका खुल्ला रहेको छलफल थाल्ने पनि नेताहरूले बताएका छन्। उनीहरूले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबारे भने केही बताएका छैनन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन अधिकतम पहल गर्ने बताइसकेका छन्। उनले मङ्सिर 4मा सम्पन्न निर्वाचनबाट कुनै पनि दलको बहुमत नआएकाले बहुमत पुर्याएर अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन लागि पर्ने स्पष्ट सङ्केत गरेका हुन्। प्रतिनिधि सभा सदस्यमा रूपन्देही 2बाट निर्वाचित पौडेलले सोमबार बिहान प्रेस विज्ञप्तिमा भनेका छन्, निर्वाचनपछि राष्ट्रहितका लागि सबैभन्दा हिसाबले नेकपा एमालेको बहुमत आउनै पर्ने भए पनि नआएको, तर बहुमत नआए पनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने प्रयास भइरहने उनले बताएका छन्। माओवादी केन्द्रसहित जनता समाजवादी पार्टी, जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, जनमत पार्टी र केही स्वतन्त्र सांसदहरूलाई समेटेर सरकार बनाउने सङ्केत उनले गरेका हुन्। दर्शकबिन, यसैबीच यता मतगणना भएका 162वटा निर्वाचन क्षेत्रमध्ये 158को नतिजा आइसकेको छ भने 4वटा निर्वाचन क्षेत्रमा मतगणना जारी रहेको छ। दर्शकबिन, मङ्सिर 4 गते मतगणनाका क्रममा बाजुराको त्रिवेणी नगरपालिकामा झडप हुँदा एक युवकको मृत्यु भएपछि चुनावी प्रक्रिया अवरुद्ध भएको छ। त्यहाँ कहिले निर्वाचन हुने भन्ने तय भएको छैन। एउटा मात्र निर्वाचन क्षेत्र रहेको बाजुरा नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर थापा र नेपाली काङ्ग्रेसका उम्मेद्वार बद्री प्रसाद पाण्डे प्रतिस्पर्धामा छन्। स्याङ्जा 2मा पनि विभिन्न मतदान केन्द्रमा धाँधली भएको भन्दै विवाद उत्पन्न भएको छ।